नमस्कार साथीहरू, आजको भिडियोमा हामी घरमा विभिन्न किसिमका क्र्याकहरू, चिराहरू किन पर्छ भन्ने सबैभन्दा धेरै सोधिने प्रश्नको पुरा समाधान बुझ्नेछौँ। यदि तपाईले चाहिँ घर बनाउँदै हुनुहुन्छ वा बनाइसक्नु भएको छ, घरमा विभिन्न क्र्याकहरू, चिराहरू आइरहेको, घर चाहिँ बस्नु तल सेटल डाउन भएको अनि भित्ताहरूमा विभिन्न दागहरू देखिने जस्ता समस्याले धेरै तनाव दिन्छ। आज म तपाईलाई 10वटा मुख्य कारणहरू बताउँछु जसका कारण चाहिँ घर कमजोर हुन्छ, चिराहरू पर्छ अनि घर चाहिँ तल सेटल डाउन हुन्छ र भविष्यमा चाहिँ ठुलो जोखिम पनि हुन सक्छ। कृपया अन्त्यसम्म चाहिँ भिडियो हेर्नुहोस्, किनकि आजको टिप्सले चाहिँ तपाईको लाखौँको रुपैयाँ बचाउन सक्छ है त। एउटा मेन कारण के हो त भन्दाखेरि कमजोर फाउन्डेसन भयो भनेपछि हरेक भिडियोहरूमा हरेक त्योमा मैले चाहिँ भन्ने गरेको छु, फाउन्डेसन चाहिँ बलियो बनाउनु पर्छ है। यदि घरको फाउन्डेसन कमजोर भयो भनेपछि चिराहरू, क्र्याकहरू चाहिँ नरोकिएर चाहिँ उपर फ्लोरसम्म चाहिँ माथिल्लो फ्लोरसम्म चाहिँ फैलिन्छ। मुख्य कारणहरू एउटा चाहिँ के हो त भन्दाखेरि डेप्थ, जुन गहिराइ हुन्छ, डेप्थ चाहिँ फाउन्डेसनको डेप्थ चाहिँ कम भयो भनेपछि, अनि गलत सोइल टेस्ट भयो भनेपछि, अनि कमजोर रिबारहरू चाहिँ गर्यो भनेपछि, अनि प्रपर कम्प्याक्सन नभएकोले त्यस्ता गल्तीहरू चाहिँ हुन सक्छ। त्यही भएर लाइफभरको समस्या हाम्रो चाहिँ कमजोर फाउन्डेसनले गर्दाखेरि हुन्छ। अनि अर्को माटो कमजोर हुनु, अर्को 2 नम्बरमा माटो कमजोर हुनु, black soil, clay soil, loose soil, यी सबैमा चाहिँ के हुन्छ, सेटलमेन्ट हुन्छ। र सेटलमेन्ट भयो भनेपछि कमजोर सोइल भयो भने के कस्ता सिम्टम्सहरू देखिन्छन् भन्दाखेरि भित्ताहरू, पिल्लरहरू फुट्न सक्छन्, अनि त्यसपछि अनइभन तरिकाले फ्लोरहरू अनइभन हुन्छ, अनि विन्डोहरू, डोरहरू जाम हुनु, त्यस्ता समस्याहरू देखिन्छन्। त्यसैले सोलुसनमा चाहिँ हामीले चाहिँ बेसिक सोइल टेस्ट प्लस सही फाउन्डेसनको टाइप चाहिँ युज गर्न चाहिँ जरुरी छ। अनि अर्को कुरा के छ भन्दाखेरि 3 नम्बरमा कङ्क्रिटको रेसियो चाहिँ गलत भयो भने पनि हाम्रो चाहिँ त्यस्ता समस्याहरू आउन सक्छन्। यदि सिमेन्ट, स्यान्ड, एग्रिगेटको मात्रा चाहिँ गलत भयो भनेपछि कङ्क्रिट कमजोर हुन्छ। त्यो भएको कारणले गर्दाखेरि एक्सेस वाटर अनि नो भाइब्रेटरहरू, लो क्वालिटी अफ एग्रिगेट, यिनले पनि चिराहरू चाहिँ, क्र्याकहरू चाहिँ बसाउने सम्भावना चाहिँ 5 देखि 10% चाहिँ बढाउँछ। अनि त्यसैले हामीले चाहिँ सही रेसियो चाहिँ युज गर्न जरुरी छ। अनि अर्को 4 नम्बरमा चाहिँ के छ भन्दाखेरि रिबार, जुन सरिया हो, सरियाको गल्ती, सरियामा गल्ती गरियो हैन, जुन डायमिटरको राख्नुपर्ने हो राखिएन भनेपछि समस्याहरू आउँछन्। नेपालमा चाहिँ प्राय यही गल्ती हुन्छ, रङ स्पेसिङ अनि रस्ट रिबारहरू, खिया लागेको रिबारहरू, अनि बिना कभर ब्लकहरू, अनि ओभरल्यापको गलत, अनि त्यसपछि जुन रिबार हुन्छ त्यसको डिजाइन बिग्रियो भने पनि अनि स्ट्रक्चर चाहिँ के हुन्छ, असुरक्षित हुन्छ। त्यसैले त्यो कुरामा पनि ख्याल गर्नुपर्छ। अनि अर्को 5 नम्बरमा बिम र कोलमको जोइन्ट जुन हुन्छ त्यो जोइन्ट चाहिँ कमजोर भयो भने पनि हाम्रो चाहिँ विभिन्न क्र्याकहरू आउन सक्छन् बिल्डिङमा। सबैभन्दा डेन्जरस भाग हो हैन, जुन अब त्यो जोइन्ट जहाँ चाहिँ यहाँ चाहिँ गल्ती भयो भनेपछि अर्थ क्विकमा पनि हाम्रो भूकम्पहरूमा पनि बिल्डिङ कोल्याप्स हुने बढी खतरा हुन्छ। त्यसैले स्टिलहरूको चाहिँ टाइङ गर्दाखेरि कमजोर अनि कङ्क्रिट फिल नभएको, अनि त्यसपछि हनी कम्बिङ जस्ता कुराहरूमा ध्यान दिनुपर्छ। अनि त्यसपछि यो भाग डबल सुपरभिजन चाहिँ अति आवश्यक छ यो भागमा। अनि त्यस्तै गरी अर्को के कुरामा ध्यान दिने भन्दाखेरि जुन वाटर प्रुफिङ चाहिँ राम्रोसँग भएन भने पनि क्र्याकहरू आउन सक्छ। जहाँ चाहिँ जुन बाथरुमहरू हुन्छ अनि माथि छानाहरू हैन, रुफहरूमा लिकेज भयो भित्ताहरूमा, त्यसपछि त्यस्तो कारणले येलो स्टेन जस्ता यी सबै ड्यामनेसका लक्षणहरू हुन् हैन। अब त्यसपछि ड्याम्प चिरा चाहिँ चिरा प्लस फङ्गस प्लस वालहरूको चाहिँ डिके गराउँछ हैन।
त्यो भएर वाटर प्रुफिङ नगर्ने हो भनेपछि त्यसैले बिगेस्ट लङ टर्म चाहिँ मिस्टेक भनेको चाहिँ यहाँनिर पनि छ। त्यसैले यो कुरामा पनि धेरै ख्याल गर्नुपर्दछ। अनि 7 नम्बरमा चाहिँ हामीले चाहिँ हेभी लोडहरूको गलत ठाउँमा चाहिँ हेभी लोडहरू गलत ठाउँमा राख्नु। यदि हामीले चाहिँ वाटर ट्याङ्क चाहिँ जुन वाटर ट्याङ्कहरू हुन्छन् होइन, ती ट्याङ्कहरूको लोकेसन अनि स्ल्याबमा गरियो, अनि त्यसपछि अनइभन लोड चाहिँ एक्स्ट्रा रुममा चाहिँ भयो भनेपछि कन्स्ट्रक्सन लोडहरू, त्यसपछि डिस्ट्रिब्युसन लोडहरू, त्यस्ता किसिमको लोडहरू भयो भनेपछि अनइभन ठाउँमा त्यसले पनि हाम्रो चाहिँ चिराहरू चाहिँ पर्न सक्छ, क्र्याकहरू आउन सक्छ बिल्डिङमा भन्ने कुरा बुझ्नु पर्यो। त्यो कुरामा पनि ख्याल गर्नु होला। अनि त्यसपछि फ्रिक्वेन्ट अर्थक्विक सक्सहरू, बारम्बार चाहिँ के भने भूकम्पका धक्काहरू आइरहने भएको कारणले पनि क्र्याकहरू आउन सक्छन् होइन। नेपाल चाहिँ एकदमै हाई के हो, अर्थक्विक जोनमा पर्दछ। त्यसपछि माइनर टर्म्सहरूले चाहिँ हाम्रो चाहिँ विभिन्न माइनर साना त्यसले पनि कमजोर गराउन सक्छ पराकम्पहरूले, त्यसैले घरमा क्र्याकहरू देखिन्छ र अर्थक्विक, त्यो भएर अर्थक्विक रेसिस्टेन्स चाहिँ डिजाइन चाहिँ हामीले चाहिँ अनिवार्य रूपमा चाहिँ गर्नुपर्दछ भने त्यही भएर क्र्याकहरू रोक्न बिल्डिङमा। त्यसपछि 9 नम्बरमा प्लास्टरको मिस्टेक्स, प्लास्टरमा चाहिँ मिस्टेक गरियो। यदि प्लास्टर चाहिँ सही मिक्सर र क्युरिङ चाहिँ सही तरिकाले न के अरे भएन भनेपछि क्युरिङ, त्यो भएर पनि हाम्रो चाहिँ भित्ताहरूमा यताउता बिल्डिङमा क्र्याकहरू आउन थाल्छ। त्यसैले सोलुसन भनेको हाम्रो चाहिँ 14 दिन होइन 14 डेज क्युरिङ गर्ने, प्रपर स्यान्ड मेसहरूको रेन्फोर्समेन्टहरूको प्रयोग गर्ने विक वालहरूमा भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अनि त्यसपछि अर्को के कुरा बुझ्नु पर्यो भन्दाखेरि कन्स्ट्रक्सन स्पिड टु फास्ट हाम्रो चाहिँ के गर्नु पर्छ भन्दाखेरि हाम्रो कन्स्ट्रक्सन स्पिड टु फास्ट हाम्रो चाहिँ के गर्नु पर्यो, फास्टली घर बनाउनु सबैभन्दा ठुलो गल्ती हो होइन। त्यही भएर कङ्क्रिट क्युरिङ नगरी अनि त्यसपछि अगाडिका कामहरू चाहिँ सटरिङ चाँडै हटाउने, अनि त्यसपछि सेटरिङ सटरिङ फर्म वर्कहरू यिनी सबै चाहिँ के गर्ने राम्रोसँग नगर्ने, त्यस्ता विभिन्न किसिमका समस्याहरूले पनि हाम्रो चाहिँ क्र्याकहरू आउन सक्छ। घर छिट्टै त्यो गर्ने निभाद्ने होइन, राम्रोसँग काम नगर्न दिएर अनि त्यसरी राम्रो क्युरिङ नगरेर राम्रोसँग फर्म वर्कको कामहरू चाहिँ नमिलाएर त्यस्तो गर्ने हो भने पनि हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि क्र्याकहरू आउन सक्छ। बिमहरू चाँडैहरू सोलो स्ट्रङ पर्फेक्ट तरिकाले चाहिँ भएन होइन, बिम कोलमहरू, त्यही भएर त्यस्तो किसिमका चाहिँ समस्याहरू भयो भनेपछि हाम्रो चाहिँ घरमा चाहिँ चिरा पर्न सक्छ। त्यसैले घरमा क्र्याकहरू आउने सामान्य होइन होइन, यसका पछाडि सदैव चाहिँ यी कारणहरू हुन सक्छन्। त्यसैले यी 10 हाम्रो चाहिँ 10वटा कारण चाहिँ तपाईँले चाहिँ रोक्नुभयो, यी 10 कारणहरूमा चाहिँ ख्याल गर्नुभयो भनेपछि तपाईँको घर चाहिँ 50 देखि 100 वर्ष सजिलै टिक्न सक्छ होइन, अब राम्रोसँग है भन्न खोजेँ। त्यसैले भिडियो चाहिँ मन पऱ्यो कृपया लाइक सेयर सब्सक्राइब चाहिँ गर्न चाहिँ नबिर्सनु होला भन्दै अर्को हाम्रो चाहिँ कन्स्ट्रक्सन सिरिजमा चाहिँ अर्को भिडियोमा फेरि भेटौँला भन्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।